ऊर्जा क्षेत्र भनेको यो देशलाई साँच्चै नै समृद्ध बनाउने एउटा विशेष महत्त्वपूर्ण क्षेत्र भनेर हामी भन्छौँ। किनभने ऊर्जाको विकास नभइकन त्यसपछिका कुनै पनि अन्य विकासहरू हामी कल्पना गर्न सक्दैनौँ। किनभने हामी अहिले यो देशमा परिवर्तनपछि अब हिजो थुप्रै खालका पोलिटिकल कुराहरू गर्थ्यौँ, तर अब भनेको आर्थिक अर्थतन्त्रलाई कसरी माथि उकास्ने भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। र सबभन्दा राम्रो कुरा हिजोका इलेक्सन हुँदादेखिका कुरा गर्दाखेरि र थुप्रै राजनीतिक दलहरूले जलविद्युतलाई विशेष प्रायोरिटी दिएको कुरालाई विशेष हामी सबै माननीयज्यूहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ। र त्यसपछिको 100 बुँदेमा र त्यसपछिको 18 बुँदेमा पनि यो जलविद्युतको क्षेत्रलाई अलिक प्रायोरिटीका साथ अगाडि बढाएको छ। र वास्तवमा जलविद्युतलाई अगाडि बढाइसकेपछि मात्र त्यसपछिका कुराहरू, कृषिका कुराहरू, उद्योगका कुराहरू, अहिले आइटीका कुराहरू भइरहेछ र त्यो सँगसँगै अहिले यो माइनिङका कुराहरू अगाडि आइसकेका छन्। र सबभन्दा राम्रो कुरा भन्दा वास्तवमा अहिले हामीलाई दुःखको कुरा हो हुन त अब थुप्रै पेट्रोलियम पदार्थको समस्याले गर्दाखेरि केही हामीले समस्याहरू झेलिराख्नु परेको छ। तर पनि के छ भने वास्तवमा हामी नेपालीले नेपालमा उत्पादित प्रडक्टलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने एक खालको अहिले सन्देश दिन खोजे जस्तो लाग्छ। किनभने अहिले हेर्दाखेरि थुप्रै यो ग्यासको लाइनहरू त्यति देखिँदैन, पहिलेको अहिलेको यतिको समस्यामा धेरै लामो लाइन देखिन्थ्यो, किनभने यो चाहिँ जलविद्युतको कारणले गर्दा पनि हो भन्ने लाग्छ। र यसलाई अझै प्रायोरिटीका साथ अगाडि बढाउनुपर्छ। र अब आगामी दिनहरूमा किनभने ऊर्जाको उत्पादन अलिक बढ्दैछ र हामी कम्तीमा हामीलाई पुग्ने जलविद्युत अथवा चाहिँ नेपालमा उत्पादन गरौँ र कम्तीमा हामीलाई पुग्ने हामीलाई खपत गरौँ र त्योभन्दा बढी भएका बिजुलीहरू मात्र बेचौँ भनेर हामीले भनिरहेको छौँ। र अबका दिनहरूमा माननीयज्यूहरूले पनि खपतको लागि चाहिँ अलिकति प्रायोरिटी दिएर सरकारमा हुनुभएका माननीयज्यूहरूले पनि र प्रतिपक्षमा हुनुभएका माननीयज्यूहरूले पनि यो कुरालाई चाहिँ अलिकति उठाइदिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने हामीले देशमा खपत गर्न सकेनौँ भने त्यसपछि हामीले सोचे जतिको आर्थिक उन्नति चाहिँ अलिकति गर्न सकिँदैन भन्ने लाग्छ। र आजको दिनमा हेर्दाखेरि झन्डै झन्डै 4020 मेगावाट बिजुली उत्पादन भइसकेको छ र त्यसमा नेपालका निजी क्षेत्रको चाहिँ झन्डै झन्डै 85% योगदान छ। र आज टोटलमा लगानीकर्ताहरू जस्तो कसैले 10 किता सेयर किन्यो भने पनि म यो जलविद्युतमा मेरो पनि हो भन्ने खालको एक खालको हैसियत आउन थालेको छ। र वास्तवमा यसले गर्दाखेरि जनताप्रति यसको मोह कति धेरै छ भन्ने कुरा पनि उजागर गर्न चाहन्छ। र अहिले 12,500 मेगावाट बिजुली जम्मा टोटल पिपिए भइसकेको छ र 4000 आइसक्यो र अर्को झन्डै झन्डै 5000 मेगावाट बिजुली उत्पादनको चरणमा छ र अर्को 3000 मेगावाट जति चाहिँ पिपिए भएर अगाडि आइसकेको छ। र यो सँगसँगै थुप्रै झन्डै झन्डै 21,000 मेगावाट जति त लाइसेन्स लिएर विभिन्न चरणमा पुगिसकेका छन् र अहिले हामीले डिटेल प्रेजेन्टेसनमा पनि दिएका छ। वास्तवमा हामीले माननीयज्यूहरूले पनि अलिकति यो देश र ऊर्जाको क्षेत्रलाई अगाडि बढाउनको लागि चाहिँ जस्तो अहिले अब योभन्दा गत वर्ष पनि गत सरकारले पालामा पनि विद्युत ऐनलाई निकै प्रायोरिटीका साथ अगाडि बढाएको थियो र बिचमा अब संसद पुनर्गठन भइसके, संसद भङ्ग भइसकेपछि त्यसलाई फेरि भएको छ। र वास्तवमा हामी 2049 सालको ऐनलाई लिएर अगाडि बढिसकेका छौँ र वास्तवमा त्यसमा माननीयज्यूहरूलाई भन्नुपर्छ लाइसेन्सको म्याद 50 वर्षसम्म हुनेछ भनेर लेखेको थियो र त्यसपछि पनि सोही आयोजनालाई दिनेछ भनेर लेखेको थियो। र वास्तवमा अहिले सबै पार्टीको घोषणापत्र हेर्दा पनि 50 वर्ष पुर्याइनेछ भनेर लेखेको छ। वास्तवमा त्यसलाई चाहिँ अलिकति अगाडि बढाउनुपर्छ भन्ने छ। र सबभन्दा ठुलो कुरा चाहिँ यो जलविद्युतलाई मात्र नभएर यो पूर्वाधारका सम्पूर्ण कुराहरूलाई अगाडि बढाउनका लागि अझ झन् सुदूरपश्चिम जस्तो अझ कर्णालीतिर भन्ने हो भने त बाटो बनाउनका लागि पनि यति धेरै समस्या छ। आज मात्रै भर्खरै मात्र पनि हामीले सचिवालयमा, सम्माननीय प्रधानमन्त्रीज्यूको सचिवालयमा हामी छलफल गरेर आएको अहिले भर्खरै यो वनले कुनै पनि आयोजनालाई अगाडि बढाउन नदिने खालका जस्तो खालको छ। र हामीले धेरै पटक भन्यौँ, वन मन्त्रालय भनेको त नेपाल सरकारभन्दा पनि फरक खालको छुट्टै खालको अर्को निकाय हो कि भनेर पनि धेरै पटक भन्यो र हामीले निजी क्षेत्रले त्यति भन्नुहुन्थ्यो हुँदैन थियो फरक कुरा, तर हामीले दिनदिनै भोगेका कुराहरू हामीले भनिरहेका र वास्तवमा यसले गर्दाखेरि अहिले राष्ट्रिय निकुञ्ज ऐनलाई यो सर्वोच्च अदालतले खारेज गरिदियो र खारेज गरिदिइसकेपछि कुनै पनि यो जस्तो नेपालको मेचीदेखि महाकालीसम्म हेर्नुभयो भने काहीँ न काहीँ राष्ट्रिय निकुञ्जले छोएको छ र कुनै पनि राष्ट्रिय निकुञ्जमा छिर्न नपाउने खालका नीति छ। हामीले भन्यौँ जलविद्युत बनाउन पाइँदैन, अर्को कुरा बाटो पनि बनाउन पाउँदैन, कुनै इन्डस्ट्री खोल्न पाइँदैन भनिसकेपछि हामीले कसरी यो देशको विकासको परिकल्पना गर्न सक्छौँ त भनेर हामीले भनेका छौँ।
यहाँ चारवटा
कम्तीमा सरकारले यसलाई एकद्वार प्रणाली लागू गर्ने भनेर घोषणापत्रमा पनि छ र यो 100 बुँदेमा पनि छ। वास्तवमा यसलाई चाँडोभन्दा चाँडो लगानी लागू गर्नुपर्छ र हामी त अझ के भन्छौँ भने यदि साँच्चै नै विकास गर्ने हो भने अब 10 वर्षको लागि सनसेट ल लागू गर्नुपर्छ। मैले त पहिला पहिला भन्दाखेरि 10 वर्षको लागि यो सङ्कटकाल घोषणा गर्नुपर्छ पनि भने धेरैचोटि। सङ्कटकाल शब्द चाहिँ ठिक भएन भनेर भन्नुहुन्थ्यो, शब्दको मर्मलाई बुझेर गरिदिनु भयो भने भइहाल्यो भन्ने खालको हामीले कुरा गरिरहेको छौँ। वास्तवमा विकास गर्ने हो भने यसलाई चाहिँ अलिकति व्यवस्थित र एकद्वार प्रणालीबाट, किनभने आजको दिनमा झन्डै झन्डै 16वटा मन्त्रालय जानुपर्छ, झन्डै अहिले त 36वटा जति विभाग जानुपर्छ भनेपछि कुनै पनि आयोजनाहरू हामीले अगाडि बढाउन सक्ने स्थितिमा छैन। त्यसैले गर्दाखेरि माननीयज्यूहरूले यसलाई चाहिँ अलिकति अगाडि बढाउनुपर्छ। र वास्तवमा हेर्ने हो भने टोटल पोटेन्सियलको झन्डै झन्डै 20% भन्दा बढी सुदूरपश्चिममा छ, तर पनि त्यो लेभलको विकास भएको देखिँदैन। र अर्को सबभन्दा राम्रो कुरा त त्यहाँ उत्पादन भएका बिजुली नेपालमा अब त्यहाँ इन्डस्ट्रीहरू बढ्दैछ, नेपालभित्र खपत गर्न सकिन्छ एउटा कुरा। अर्को कुरा त्यहाँबाट सिधै बढी भएका बिजुलीहरू इन्डियामा बेच्नको लागि पनि सबभन्दा सजिलो बाटो छ र त्यहाँ ट्रान्समिसन लाइनहरू पनि बन्दैछ र अब बनाउनु पर्छ भनेर हामी भन्दैछौँ। र अझ हामीले नेपाल सरकारले नीति बनाइदियोस्, सबै कुरा सरकारले गर्न सक्छ भन्ने हुँदैन, तर नेपालका निजी क्षेत्रहरूले ऐन, नेपाल सरकारले बनाएको नीति ऐन कानुनभित्र त्यसको परिधिभित्रमा बसेर हामी बाँकी कुराहरू हामी गरिदिन्छौँ भनेर भनेका छौँ। ट्रान्समिसन लाइन सबभन्दा बोटलनेक भएको छ अहिले, किनभने आयोजना बनाउँदा एक ठाउँमा बनाउँछौँ तर ट्रान्समिसन लाइन बनाउँदाखेरि सयौँ किलोमिटर परसम्म बनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि थुप्रै खालका समस्याहरू अहिले जस्तो हिजो विद्युत प्राधिकरणले एउटा नोटिस निकालेको छ, जस्तो अहिले हेटौँडा मुजफ्फरपुर लाइनमा 14वटा टावर बनाउन सकेन भनेर, त्यो बनाउन सकेन भने यसपालि थुप्रै आयोजनाहरूको बिजुली खपत हुँदैन भनेपछि त्यो बिजुली खपत नहुँदाखेरि अन्त्यमा हामी उत्पादन गर्नेहरू सबभन्दा ठुलो मारमा पर्छौँ, किनभने हाम्रो बिजुली किनिदिएको छैन र हामीले साउ ब्याज तिर्न नसक्ने स्थिति पाउँछ। सरकारले त जे भन्दै पनि भइहाल्दो रहेछ भन्ने खालको अहिलेसम्म भोगिरहेको छ। त्यस कारणले गर्दा माननीयज्यूहरूको एकदमै ठुलो त्यहाँ सहयोगको भूमिका हुन्छ, किनभने ट्रान्समिसन लाइनमा स्थानीयहरूको समस्या पर्छ, सबभन्दा ठुलो अर्को कुरा जग्गा अधिग्रहणको कुराहरू पर्छ। र हामीले सरकारलाई अहिले के भनेका छौँ भने थुप्रै आयोजनाहरू बनाउन अहिले सरकारसँग बजेट नहुन सक्छ, पैसा नहुन सक्छ। यदि निजी क्षेत्रलाई पनि दिने खालको एउटा जुन खालको नीति बनाइदियो भने हामी त्यसमा लगानी गर्नको लागि हामी तयार छौँ। यदि साँच्चै नै सरकारले निजी क्षेत्रलाई जलविद्युत आयोजना नखोलिदिएको थियो भने आज 700 मेगावाट मात्रै हुन्थ्यो, आज पनि हामी 18 घन्टाभन्दा बढी लोड सेडिङमा हुन्थ्यौँ। त्यसैले गर्दा जसरी निजी क्षेत्रलाई विद्युत उत्पादनमा लाइसेन्स दिएर अगाडि बढ्यो, त्यस्तै गरेर यदि यो ट्रान्समिसन लाइनमा पनि दिने हो भने हामी गर्न सक्छौँ भनेर हामीले सरकारलाई भनिरहेको छौँ। त्यो सँगसँगै उत्पादन गरौँ, बढीभन्दा बढी नेपालभित्र खपत गरौँ र बढी भएका बिजुलीहरू चाहिँ हामी बेच्नका लागि यदि नेपाल सरकारले आफूले मात्र सक्दैन भने हामी नेपालका निजी क्षेत्रहरू हामी विद्युत बेच्नको लागि पनि हामी तयार छौँ र सक्षम छौँ भनेर हामीले सरकारलाई भनिरहेको छौँ र माननीयज्यूहरूलाई पनि त्यो अनुरोध गर्न चाहन्छु। र ठुल्ठुला हामीले थाहा पाउँदादेखि सुनिरहेका आयोजनाहरू त्यहाँ छन्, तर अहिलेसम्म विकास हुन सकेका छैन। वास्तवमा त्यसको विकास नभई उन्जेलसम्म आज हामीसँग जे छ त्यसको विकास नगर्ने हो भने भोलिका दिनमा अर्का अर्का कुराहरू आउँदै, अहिले नै हाइड्रोजनका कुराहरू भन्न थालिसक्यो, अहिले अरूका कुराहरू, हिजो सोलरका कुराहरू त्यति धेरै सुनिँदैन थियो, अहिले विश्वमा सोलरै सोलर आउन थालिसक्यो। त्यस कारणले नयाँ नयाँ कुराहरू आउन थाल्छन्। त्यस कारणले गर्दा हामीसँग जे छ त्यसको उत्पादन गरिहाल्नुपर्छ। र अहिले सबभन्दा राम्रो कुरा हामीलाई बढीभन्दा बढी बिजुली चाहिएको छ र त्यो सँगसँगै हामीसँग बढी भएका बिजुलीहरू चाहिँ छिमेकी देशमा हामी अब बिक्री गर्न सक्छौँ, किनभने ठुल्ठुला देशका युद्धले गर्दाखेरि हामीलाई अहिले जति समस्या परेको छ त्योभन्दा बढी भारतलाई परेको छ होला, त्योभन्दा बढी बङ्गलादेशलाई परेको छ, भोलि चाइनामा पनि त्यस्तै हुन सक्ला। त्यस कारणले गर्दा हामीले यदि उत्पादन गर्न सक्ने हो भने हाम्रा बिजुलीहरू बढी भएका बिजुलीहरू हामी छिमेकी देशमा लगेर बेच्न सक्छौँ भनेर हामी नेपाल सरकारलाई हामीले धेरै पटक भनिसकेका छौँ। र वास्तवमा सबभन्दा ठुलो कुरा भनेको बोटलनेक भनेको ट्रान्समिसन लाइन आयोजना त बनाउन सकिने रहेछ, ट्रान्समिसन लाइन हो अहिलेको चुनौती भनेको। र यदि समयमा बनाउन सकेनौँ भने त्यो विद्युत गृहमा उत्पादन भएका बिजुलीहरू पनि बेच्न नसक्ने छ। त्यस कारणले गर्दाखेरि यो हामी गर्न सक्छौँ। र माननीयज्यूहरूले यसलाई चाहिँ अब संसदबाट सरकारबाट आफ्ना कुराहरूलाई राखिदिनु भयो भने, यो कुराहरूलाई उठाइदिनु भयो भने हामीले पनि यसका यो कुरामा सँगसँगै नेपाल सरकारलाई साथ दिनको लागि हामी नेपालका निजी क्षेत्रहरू अझ हामी ऊर्जा उद्यमीहरू हामी पनि तयार छौँ भनेर भन्छौँ। र माननीयज्यू मात्र नभएर, किनभने यो देश बनाउने भनेको सरकार र माननीयज्यू मात्र नभएर सबै सरकारको र प्रतिपक्षमा बस्ने र सबै पोलिटिकल पार्टीहरूको र स्थानीयहरूको पनि त्यत्तिकै भूमिका रहन्छ। त्यसले गर्दाखेरि सबै पोलिटिकल पार्टीहरूले पनि अगाडि यो देश बनाउनको लागि र नेपालका निजी क्षेत्र र नेपालमा ऊर्जाको विकासको लागि सँगसँगै अगाडि बढाउनको लागि तपाईँहरूको पनि साथ र सहयोगको अपेक्षा पनि हामीले गरेको छौँ।